नायक सलिनमान बनियाको चर्चित चलचित्र यात्राको टिजर सार्वजनिक भएसँगै कसकसको मनमा लाग्यो ढ्याङ्ग्रो। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। सलिनमान बनियाको यात्राको टिजर मात्र होइन, सलिनमान बनियाको कपडाको समेत हुने गर्छ चर्चा। हामी यो विषयमा कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, चैतको 29 गतेबाट रिलिज हुन लागेको नायक सलिनमान बनियाको चलचित्र यात्रा, जसको आज अफिसियल टिजर रिलिज भएको छ र यसमा सलिनमान बनिया, सलोन बस्नेत, मल्लिका महत लगायत कलाकारको मुख्य भूमिका रहेको छ र टिजर सार्वजनिक भएसँगै यसको चर्चा पनि चुलिएको छ। आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई टिजरको बारेमा छोटो मिठो जानकारी दिन्छौँ। त्योभन्दा अगाडि टिजर सार्वजनिक कार्यक्रममा उपस्थित भएका नायक सलिनमान बनिया र नायिका मल्लिका महतको पहिरनको र उनीहरूको सुन्दरताको बारेमा चर्चा गरौँ। नायक सलिनमान बनियाको ड्रेसअप तपाईँले हेर्नुभयो भने हरेक कार्यक्रममा उस्तै खालको हुन्छ, तर उनी यति मिलाएर कपडा लगाउँछन्, यति मिलाएर आफ्नो कपालको स्टाइल चेन्ज गर्छन् कि धेरैजनालाई भुतुक्क बनाउँछ। आजको कार्यक्रममा पनि उनको त्यस्तै खालको पहिरन देखिएको थियो, जसले उनको पहिरनले धेरैलाई भुतुक्क बनायो भने मल्लिका महत, जसले चलचित्रको घोषणा समयमा आफूलाई साधारण रूपमा प्रस्तुत गरेकी थिइन्, तर चलचित्रको टिजर रिलिज कार्यक्रममा मल्लिका महत निकै आकर्षक बनेर पुगेकी थिइन् र मल्लिका महतले पनि एउटा सम्भावना देखाएकी छन्। तपाईँलाई पक्कै पनि मल्लिका र सलिनको यो गजबको पहिरन मन पर्यो होला। दर्शकवृन्द, तपाईँ सलिनमान बनियाको पहिरन स्टाइलको बारेमा कमेन्ट गर्न सक्नुहुन्छ। अब टिजरको बारेमा कुराकानी गरौँ। यात्राको टिजर 1 मिनेट 2 सेकेन्डको रहेको छ र 1 मिनेट 2 सेकेन्डको टिजरमा तपाईँले मुख्य नायक सलिनमान बनिया र नायिका मल्लिका महतको साथमा सलोन बस्नेतको भिन्न अवतार देख्नुहुन्छ, जहाँ तपाईँले सलोन बस्नेतलाई एङ्ग्री अवतारमा, भिलेनको अवतारमा देख्नु भएको छ भने मल्लिका महत र सलिनमान बनियालाई भने रोमान्टिक अवतारमा देख्नु भएको छ। यो सिनेमाको टिजर हेरिरहँदाखेरि यसको हामीले केही कुराहरू यहाँ प्रशंसा गर्न चाहन्छौँ। सबैभन्दा पहिला यात्राको टिजरको बारेमा चर्चा गर्नुपर्दा यसको जुन खालको मेकिङ छ त्यो गजबको देखिएको छ। 1 मिनेट 2 सेकेन्डको टिजरमै त्यो मेकिङ देखिन्छ र सिनेमाको लागि लामो समय लगाइएको थियो, करिब 100 भन्दा बढी दिन सुटिङमा लगाइएको थियो भने सिनेमाको लागि पनि 2.5 देखि 3 करोड बजेट खर्च भइसकेको भन्ने कुरा पनि सार्वजनिक भइरहेको छ। र यसको बिचमा हेरिरहँदाखेरि यसको निर्माण पक्षले दिल खोलेर सिनेमाको लागि हरेक कुराहरू प्रोभाइड गरेको छ। यदि सिनेमाभरि नै यो खालको मेकिङ छ भने साँच्चीकै गजबको मेकिङ बनेको छ। यसको लागि त यसको निर्माण पक्षलाई हामी तारिफ गर्न चाहन्छौँ, बधाई ज्ञापन गर्न चाहन्छौँ। दर्शकवृन्द, अब सलिनमान बनिया र मल्लिका महतको बारेमा कुराकानी गरौँ। सलिनमान बनिया जसले ए मेरो हजुर 2बाट नै आफूलाई एक प्रकारको सम्भावना बोकेको स्टारको रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गराइसकेका छन् भने मल्लिका महतको यो डेब्यू सिनेमा हो र हामीले यो सिनेमाको टिजर हेरिरहँदाखेरि सलिनमान बनियाको त प्रशंसा गर्छौँ नै, तर त्योभन्दा पनि बढी म मल्लिका महतको प्रशंसा गर्न चाहन्छु। मल्लिका महतको जुन खालको डायलेक्ट डेलिभरी छ र उनी जुन खालले पर्दामा देखेकी छन् साँच्चीकै गजब छ र म भन्न चाहन्छु नेपाली सिनेमा इन्डस्ट्रीले मल्लिका महतलाई एउटा नयाँ नायिकाको रूपमा पाएको छ र उनले अब सिनेमाको पुरा अवधिमा आफूलाई कसरी होल्ड गरेकी छन् त्यसको लागि तपाईँले सिनेमा हेर्नुपर्छ। तर टिजर हेरिन्जेलसम्म मल्लिका महत पनि नेपाली फिल्म इन्डस्ट्रीमा एउटा सम्भावना बोकेकी नायिकाको रूपमा देखेकी छन्, यो भने गजबको छ। र सलिनमान बनियाको स्टाइल, उनको पहिरन, उनको हेयर स्टाइल सबै गजब छ र सलिनमान बनियाले जुन खालको डायलेक्ट बोलेका छन् ए मेरो हजुर 2मा भन्दा धेरै इम्प्रुभ देखिएको छ, धेरै नै मेहनत गरेको देखिन्छ। अझै पनि सलिनमान बनियाको डायलेक्ट डेलिभरी कसैलाई लाग्दो एकदमै यो बनावटी भयो भन्ने पनि लाग्न सक्छ, तर पनि एउटा हिरो जुन यो टिजर हो र टिजरबाट धेरै ठुलो एक्सपेक्ट गर्नु पनि हुँदैन, किन यो ट्रेलर पनि होइन, टिजर हो। तर टिजर हेरिरहँदाखेरि यात्रा जसले चैत 29 गते ए मेरो हजुर 3सँग लड्नको लागि एउटा चुनौती दिएको छ र त्यसमा यो खरो रूपमा उत्रन्छ भन्ने हामी लागेको छ। नायक अनमोल केसी र नायिका सुवर्णा थापाको ए मेरो हजुर 3 पनि यो डेटमा आएको खण्डमा यो मितिमा यात्रा र ए मेरो हजुर 3को धमाकेदार भिडन्त हुने कुरामा दुई मत छैन। दर्शकले अत्याधिक मात्रा मन पराउनु भएको छ। यो रिपोर्ट तयार गर्दासम्म 8000 भन्दा बढी त लाइक्स नै आएको छ भने 800 भन्दा बढी कमेन्ट गर्नुभएको छ र दर्शकले अत्याधिक मात्रामा यो सिनेमाको टिजरलाई मन पराउनु भएको छ। दर्शकबिन, तपाईँलाई पनि पक्कै पनि मन पर्यो होला। तपाईँलाई यदि यात्राको टिजर मन पर्यो भने तपाईँ मल्लिका महतको फ्यान हुनुभयो, सलिनमान बनियाको फ्यान हुनुभयो, यात्राको मेकिङको फ्यान हुनुभयो र यो जुन खालको यसमा डायलेक्टहरू प्रस्तुत गरिएको छ दर्शकबिन तपाईँलाई जानकारी गरौँ, यो डायलेक्ट जुन रहेको छ डायलेक्ट पनि गजब गजबको छ, एकदमै प्रेमिलो डायलेक्टहरू प्रस्तुत गरिएको छ। त्यसकारणले गर्दा यात्राको टिजर हेरिरहँदाखेरि हामी यात्राबाट धेरै सम्भावना लिन सक्छौँ, धेरै सम्भावना बोकेको एउटा चलचित्रको रूपमा हामीले यात्रालाई लिएका छौँ। तपाईँ यात्रालाई कसरी लिनुभएको छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। हिट नेपालको रिपोर्टमा यस्तै रमाइला कुराहरू हामी तपाईँलाई प्रस्तुत गर्दै जानेछौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने पक्कै पनि तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने भुल्नुहुने छैन। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।